दुईजना मिलेर चिकन बनाएर खाँदैछ हो। हेर्नुहोस् है कसरी बनाएर खाँदैछ। घर बच्चा नहीं भिखारी पहले आ गया भन्छ नि साथीभाइ। यहाँ हेर्नु, एकजना दुईजना बच्चाहरू पनि आइपुगेको छ। एकजना निन्जा टेक्निकमा पाक्दैछ है साथीभाइ। हेर्नु सक्नुहुन्छ चिकन चाहिँ अब बाल्टीमाथि राखेर आफूले पकाएको त मिठै हुँदो रहेछ। मिठै लाग्यो।
खुश हो गया है सोचकर आज। हड्डी नहीं मिला ना इसलिए।
इधर पेट देखिए, राइस खा के कैसा हो गया राइस खा। हेलो गाइस, तपाईँहरू सम्पूर्णलाई नमस्ते है। फेरि पनि म आइसकेको छु सचिन ब्रोको पेजमा है। तपाईँहरूलाई स्वागत गर्दै है, आज चाहिँ मेरो छुट्टी र म चाहिँ आज चाहिँ रुममै छु है। र साह्रो चिकन खानु मन परेर चाहिँ आज रुममा हामी दुईजना छ, यता हुनुहुन्छ होइन, यता म छु। हामी दुईजना मिलेर चिकन बनाएर खाँदैछ हो। हेर्नुहोस् है कसरी बनाएर खाँदैछ हामी।
चिकन देखाऊ।
यहाँनिर प्याज टमाटर होइन, आधी चिकन यहाँ छ, भाँडा सानो भयो। यहाँ पाक्दैछ चिकन आधी चाहिँ होइन, यस्तो खालको छ। पतञ्जलि जुगाडमा हेर्नुहोस्, बाल्टी राखेर चाहिँ मिसिन राखेर कम्बल राखेर ओढ्ने होइन, त्यहाँदेखि चाहिँ यसरी पकाउँदैछ है। र कस्तो हुन्छ के हुनेछ तपाईँहरूलाई पनि अहिले देखाउने छु। अहिले चाहिँ चिकन यस्तो खालको छ, पाक्दैछ मजाले। अहिले धनियाँ पत्ता हालेर पाक्न आँटेको छ हो। अन्त आधी यहाँ छ, आधी यहाँ छ। र अहिले आधी चाहिँ खाँदै गरेको तपाईँहरूलाई देखाउने छु। यो मेरो सानो भ्लगमा तपाईँहरू बनिरहनुहोस् होला गाइज है। ए साथीभाइ, अब चाहिँ एक लट चाहिँ पाकिसकेको छ है, भाँडा सानो भएर चाहिँ अब एक लट पकाउनु छ, यहाँ हाल्नेछु म हो। एक लट चाहिँ पाकेँ। ल है साथी हो, यी एक लट चाहिँ खनाइ पनि सकेको छु है। पकाउनु पनि हेर्नु नि ओछ्यानमा पो, यस्तो ओछ्यानमै पकाइहुँदैछ है। ल है साथीभाइ, अब सेकेन्ड लटको लागि पनि है टमाटर, प्याज, लसुन यहाँ छ, चिकन यहाँ छ, हाम्रो साथी यहाँ छ हो, फोन हेर्दै बसिरहेछ। अब यहाँनिर यी तेल हाल्छु है। पतञ्जलि जुगाड हेरिहाल्नुहोस् यहाँ, निन्जा टेक्निक, निन्जा टेक्निक चाहिँ निन्जा टेक्निक साथी हो। गरम भइसक्यो, भोक लागिसक्यो। ल है साथीभाइ, अहिले चाहिँ तेल पनि हालिसकेको छु है, तेल गरम हुँदैछ है। यहाँ फेरि हाम्रो अर्को साथी पनि आइपुगेछ। तेल गरम हुँदैछ। अब एकछिनमा चाहिँ एकदम टमाटर प्याज हालेर चाहिँ मजाले बनाइन्छ। आज चाहिँ मजाले खाइन्छ, घरको जस्तो लाग्छ है साथी है। आज चाहिँ पकाएको खाएको चाहिँ घरको जस्तो।